युइएफए च्याम्पियन्स लिग 2024-25 को क्वार्टर फाइनल समीकरण पूरा भएको छ। प्रतियोगिता अन्तर्गत बुधबार अन्तिम 16 का 4 खेलको नतिजा निस्केसँगै क्वार्टर फाइनल पुग्ने 8 टिमको टुङ्गो लागेको हो। अन्तिम 16बाट स्पेनका दुई क्लब बार्सिलोना र रियल मड्रिडले अन्तिम 8मा स्थान बनाएका छन्। यस्तै जर्मनीका दुई क्लब बायर्न म्युनिख र बोरुसिया डर्टमन्ड, इङ्ल्यान्डबाट पनि दुई क्लब आर्सनल र एस्टन भिल्लाले क्वार्टर फाइनलमा स्थान बनाएका छन्। अन्तिम 8मा यात्रा तय गर्ने अन्य दुई टिममा फ्रान्सको पेरिस सेन्ट जर्मेन PSG र इटालीका इन्टर मिलान छन्। प्रतियोगिताको अन्तिम 4मा स्थान बनाउन अब साबिक विजेता रियल मड्रिडले आर्सनल विरुद्ध प्रतिस्पर्धा गर्नेछ। यस्तै बार्सिलोनाले बोरुसिया डर्टमन्डसँग खेल्दा पीएसजीले एस्टन भिल्ला र बायर्न म्युनिखले इन्टर मिलानसँग खेल्ने तय भएको छ। पहिलो लेगको खेल अप्रिल 8 देखि 9 सम्म हुनेछ। दोस्रो लेगका खेल एक सातापछि हुनेछ। युइएफएले यस सिजन च्याम्पियन्स लिगका 36 टिमबीच करिब 2 अर्ब 50 करोड युरो बराबरको पुरस्कार रकम बाँड्ने भएको छ। क्वार्टर फाइनलमा पुग्ने प्रत्येक खेलाडीले 1 करोड 25 लाख युरो पाउनेछन्। सेमिफाइनलमा स्थान बनाउने खेलाडीले थप 1 करोड 50 लाख युरो पाउनेछन्।